चण्ड ताण्डवं तनोतु न शिव शिवम।
Shivam. Hello guys, welcome back to our new video. आज चाहिँ हामी बुढाबुढी कहाँ घुम्न जाँदैछौँ बुढा?
शिव मन्दिर पुम्दीकोट।
हाम्रो प्लान चाहिँ त्यहाँ छ। अहिले चाहिँ लगभग बेलुकाको कति 4, 4:30 भइसक्यो, 5 बज्न लागिसक्यो।
कहाँ छ? पाँचै भन्नु भइसक्यो।
अब बेलुकाको यसो झिलमिलीहरू आउने, अब बन्द भइसक्यो होला।
5, 5:15 भयो।
नजाऊँ कि क्या हो? यतापट्टि के हो त, बन्द भइसक्यो जस्तो लाग्यो। हामी चाहिँ यहाँ तेल हाल्दैछौँ। यो चाहिँ छोरीपाटनको पेट्रोल पम्प हो। गाइज, हामी फाइनली शिव मन्दिरमा आइपुग्यौँ। यहाँ छ मूर्ति। हामी चाहिँ सुरुमा घुम्दैछौँ। कुछ बोलौँ। मेरो बुढा चाहिँ दङ्ग छ शिव मूर्ति हेरेर।
खै देखिन्छ?
के रे?
हल छ कि?
हल छ अरे यहाँभित्र। मलाई चाहिँ रुगा लगाएर ग्रस्त। My new hair style. डमरू डमरू। अघि पानी छैन रहेछ। डमरू है डमरू डमरू। यहाँबाट देखिन्छ स्तूपा,
ओ हो हो हो,
स्तूपा पोखरा सिटी।
दामी देख्यो यार, लाइनै देख्यो यार।
अब एकचोटि सर घुमौँ अनि त्यसपछि हेर्ने कुरा हेरौँ ल, होइन त गाइज?
ओहो, यो लाइनै देख्यो यार, कस्तो मिठो।
हाइवे यहाँ माथि चाहिँ के हो त नि? यहाँ माथि यो फेवाताल हो।
कहाँ?
कति माथि देखेको है, कति माथि रहेछ फेवाताल त है बुढा। कस्तो माथि रहेछ क्या ताल त डाँडामा। यता छोरीपाटन चाहिँ ग्राउन्ड है। फेवाताल चाहिँ माथि, यहीँ माथिकै डाँडामा क्या फेवाताल त। अब है यतापट्टि छ ड्रिम पार्क। ड्रिम पार्कमा खिचेको फोटो चाहिँ त्यहाँ बोर्डमा आउँदो रहेछ गाइस। अब शिवको मूर्तिहरूमै त ओहो, फोटो सेसन हुँदैछ यहाँ। यता है ड्रिम पार्क, त्यहाँ चाहिँ हट एयर बेलुनको एउटा स्याम्पल पनि छ। ए मेरो बुढा आइरहेछ, मेरो बुढा आइछन्।
जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गलै लम्बे लम्बितां भुजङ्ग तुङ्गमालिकं डमट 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 निनाद डमर डमर वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम।
राम्रो भन है, नबिगार शब्द जे पाए त्यो भन्नु फेरि।
जटा
शिवम त्यस्तो त भन्छ नि भजनमा,
कस्तो शिवम? त्यही हो, मैले छिटो छिटो भन्दा तिमीलाई।
शिवम त्यस्तरी भन्ने होइन नि।
जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले गले लम्बे लम्बितं भुजङ्ग तुङ्गमालिकं डमट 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 निनाद डमर डमर वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम।
शिवम जे भयो नि त्यस्तै राम्रो हुन्छ त।
त्यो त म्युजिक हालेर बनाएको नि यहाँ। जटाकटा सम्भ्रम भ्रम निर्जरी विलोल वीचि वल्लरी विराजमान मूर्धनि
यतिको धर्म गर्ने बुढा चाहिँ चाहिन्छ है जिन्दगीमा।
पावके किशोर चन्द्रशेखरे रति प्रतिक्षणं मम।
ल हामी यहाँ यसो अलिअलि फोटोसोटो खिचौँ बुढा, अनि लागौँ आफ्नो घरतिर। हामी यति नै हेर्न आएको, तातो चिया खाएर जानुपर्ने हुन्छ। ड्रिम पार्कतिर जाने हो नि त त्यहाँ।
कहाँ हो ड्रिम पार्क? त्यो त्यहाँ क्या जाने?
Not interested,
त्यो खासै राम्रो देखिएन अहिले।
त्यो खासै राम्रो पनि छैन। सो गाइस, पुम्दीगढ चाहिँ हामी तिनचोटि आयौँ है। अब त आउनु पर्दैन नि बुढा, हामी तिनचोटि पुग्यो, अब आउनु पर्दैन फाइनली। ठिकै भयो।
खै पख न।
फोटो खिच्ने अरे गाइस, फोटो। ल गाइस यति नै हो। यहाँ चाहिँ फ्ल्यास लाइटहरू पनि धेरै धेरै छ।
ओके।
यहाँ बोर्डमा चाहिँ डिस्प्ले हुन्छ उता ड्रिम पार्कमा खिचेको फोटोहरू। बेबी, मेरो बेबी चाहिँ, मेरो बेबी, मेरो बेबी झगडालु पोइ।
फुल भइदिएछ यार तिम्रो त क्यामेरा
ओके, त्यही भएर धेरै नखिच क्या।
कस्तो दामी भिडियो हान्दा थिएँ मैले।
Next, next, next.
ए छैन नेक्स्ट।
मेरो ह्यान्डसम बुढा पोज दिँदैछ फोटो खिच्नलाई।
खिच्छ न एउटा।
This is video,
photo
crazy photo.
बस्छ न बस्छ, पागल जस्तो आदमी औरत।
ए मलाई फोकस गर्दै भने तिमीतिर यस्तो गरेपछि एकछिनपछि बल्ल
अघि भर्खर भुत्त खसालिदिन्छु नि।
गाइस, हामी चाहिँ यहाँ टक्क लगाएर फोटोसोटो नि खिच्यो। मेरो बुढो सन्काले बल्ल बल्ल फोटो अलिकति भिडियो गरिदियो, त्यो पनि जे पायो त्यही। एकदम राति भइसक्यो गाइस, यहाँ चाहिँ मान्छे पनि कोही छैनन्। आमा एकलौटी एकलौटी घुम्न पाइयो। बुढा भए एकातिर खिच्दैछौँ, बुढी भए एकातिर खिच्दैछौँ, एकलौटी भिडियो। ए बुढा अब त कोही छैन, आऊ त। हामी फेरि यहीँभित्र थुन्ने होला। ओ बुढो सुन्दैन मेरो बुढो। अब त्यहाँ पनि कोही छैन, एकलौटी फोटो खिच्ने, अब एकलौटी फोटो भिडियो गर्ने। अझ तलबाट खिच न। बुढा ल त ल, हामी चाहिँ यहाँ शिव मन्दिरमा छौँ। अब हामी जाने हो। तर गणेश घुम्न पर्ने होइन, खोइ नि गणेश घुम्न।
ऊ त्यहाँ माथि
यो लाइनमा के घुम्ने, खोइ त नि घुम्यो।
होइन हो त्यता पनि कहिले
अन्त नि खोइ त नि गणेश
गणेश अहिले त्यो घुम्न जानुभएको
घुमे छैन अहिले, घुमे छैन अहिले। ए ल जाउँ,
उताबाट हो क्या जाने खासमा, होइन र? जाने चाहिँ त्यताबाट होइन र।
ल आऊ आऊ। ब्रिलियन्ट, बल्ल उसले सम्झ्यो हेर्नु न।
ए ठिक ठिक। होइन नि के को बल्ल सम्झ्यो होइन, तल राखेँ कि के मैले राखेको भने चाहिँ अब गणेश माथि
सनका अँ ऊ अहिले गणेश भगवान्ले रेस्टमा हुनुहुँदो रहेछ।
घुम्दा घुम्दै थाकेला नि।
अनि तिमी यस्तो हुँदैन नथाक्ने चटपटे।
अब शिवजीलाई मात्रै घुम्ने त पार्वतीलाई पनि घुम्ने होइन त्यसो। अब पार्वती नभए
शिवजी र पार्वती एउटै हो,
देख्यौ एक्लै बसिराख्नु पर्छ अरे क्या शिवजीले सिकाएको कुरा।
त्यही भएर बसिरह त पार्वती। म पनि एक्लै बसेको, तिमी पनि एक्लै बसेको हौ। तिमी सारो संसार डुलिरहौ, म एक्लै थुपुक्क बसेको। यहाँ छ हाम्रो जुत्तो। टोइलेट होला नि त्यत्रो 20 रुपियाँ पार्किङ तिरेपछि त। उइ हामी चाहिँ हिँडेको ल।
यहाँ हेर न,
ओ भाइ दामी हो त बुढा,
तिमी मात्रै एक्लै छौ क्या।
एक्लो जिन्दगी। कस्तो भयो बुढा आजको घुमघाम? मेरो सनका बुढा लास्ट रिसाउँछ यार गाइज। हे शिव भगवान्, शिवजी तिमी भन्दा नि त हजुरभन्दा नि बढी रिसाउँछ मेरो बुढो, के गर्ने होला?
शिवको शिव अंश हो क्या, शिवांश,
त्यही भएर रिसाएको यस्तो सनका बुढो छ क्यानी गाइज, गाह्रो छ जिन्दगी, सजिलो छैन।
शिवांश, शिव अंश, शिवांश।
ऊ पारिको देखेको चाहिँ ड्रिम पार्क ओहो, यहाँ त कति ठुलो आइसक्रिम रहेछ नि त बुढा।
फोटो खिच्छ?
होइन भाइ, न तिमीले किन दिन्छौ?
बस्छ
फोटो खिच्नु एउटा आइसक्रिममा एउटा फोटो खिचेको चाहिँ एउटा आइसक्रिम फ्री। चोक्से। अब हामी यहाँ कहिले आइन्छ होला बुढा है?
फेरि अब कुनै दिन।
फेरि अब 2-3 दिनमै आइन्छ,
कुनै दिनमा भने आएको दिनमा के
वर्षौँ पछि आइन्छ अब। ए अर्को गेटमा चाहिँ अर्को बन्दै रहेछ। यो कन्स्ट्रक्सन चल्दै होला नि है।
हो।
डमरु, डमरुमा शिव पार्वती।
कुन डमरू? खोइ कहाँ डमरू?
हो कि डमरुको मुख हो कि यो?
कुन?
यो डमरु बन्दै हो कि कान्छा?
ए मेरो हजुरले
ए शिवलिङ्ग रहेछ,
अघि भर्खर त्यत्रो भनेर गएको जाँदैमा
शिवलिङ्ग। मेरो बुढो चाहिँ एकदम शिव भगवान्को फ्यान हो, क्रेजी फ्यान। तिनवटा गेट रहेछ, उता तलको एउटा गेट, यो एउटा गेट, माथिको एउटा गेट। पुरै रेस्टुरेन्ट नै रेस्टुरेन्ट भइसकेको छ गाइस यहाँ चाहिँ। म चाहिँ नेक्स्ट लेभल मोटा छु अनि मेरो बुढाले चाहिँ मलाई यो उकाल्नको अल्छीले उकाल्न सक्दिनँ भनेर मलाई तलै झारेर हिँडाउँछ। यो बुढाले मलाई यस्तो छ, बुढाले पनि हेला गर्छ।
उकाल्नको अल्छी बाइक के अरे स्कुटी पनि तल झर्ला, माथि चढ्ला भन्दा तल तानिन्छ त, अनि तानिसक्दैन स्कुटीले बिचरा।
मेरो कपाल अलिकति लामो हुन्छ अनि म राम्रै देखिन्छु, अहिले त म राम्रो देखिन्न। सो गाइस अब हामी गएको ल। चिया खाने हो र?
अनि पोखरा जाँदैछु, पोखरा
हुँ खाने? ए पोखरा झरेपछि म तिमीलाई भुटेको चिया खान लैजाउँ।
ल
हजुर यहाँ छ मेरो मुटुको टुक्रो। हो यो त मेरो मुटुको टुक्रो। यो मैले जिन्दगीमा सबभन्दा महँगो हालेर किनेको, धेरै पैसा हालेको चिया।
ए उसमा होला तेरो भुटेको चिया यहीँ माथि क्या, त्यही नदीपुरतिर।
अँ माथि हो। अँ नजानु नजानु, तलतिर खायो नि भयो।
ल ल ल ल ल होइन फुल्छ, फुल्न पऱ्यो
तर तलै है त्योभन्दा मिठो चिया म पकाएर खुवाइदिन्छु। तर मसँग केही नै छैन, चिनी पनि छैन, चियापत्ती पनि छैन।
आफ्नो।
गाइस हामी चाहिँ अब स्तूपाको बाटो फर्किन लागेको। बाटो चाहिँ एकदम राम्रो भइसकेको छ। पहिला एकचोटि नै हामी स्तूपाको बाटो फर्केको थियौँ, तर एकदम अलिकति अफ रोड थियो। हो अहिले चाहिँ राम्रो। ओ बुढा छिटो गरेर मान्छे आयो। हाइटमा रहेछ कि मलाई थाहै थिएन। झन् गहिरोमा होला भने सोचेको त हाइटमा रहेछ ठुलो त। अन्त छोरेपाटन रहेछ सबसे गहिरोमा, छोरेपाटनको भन्दा हाइट रहेछ क्या। किन रोका हो? मेरो बुढा त रोका। ल गाइस हामी चिया खाने भन्ने कुरो हो, तर खाइन्छ खाइन्न खाइन्न, घरै घरमा जाने हो। के छ मेरो बुढाले अरू बेला त खान्छ, मसँग हुँदा चाहिँ नखाने भन्छ, अनि पैसा चाहिँ मलाई तिर्न लाउँछ गाइस। त्यो घरमा लगाएको लाइट होला नि तिहार सकेको छैन पोखरामा।
अनि यो किन यसरी त्यहाँनिर के छ?
कहाँनिर
त्यहाँनिर
ठ्याक्कै कहाँनिर
त्यो कर क्या, त्यो कर किन त्यहाँ? त्यो कहाँनिरको कर्भ हो क्या?
बाटो होला नि, रोड।
बाटो त बाटो त नि कहाँनिर गयो? ए त्यही उनी हो त्यो बाटो त।
हाम्रो अनएक्सपेक्टेड एउटा प्लान बन्यो, हुन्छ कि थाहा छैन। हामी यतिकै चिया खान हान्नु जान लाग्यो। मेरो बुढालाई चाहिँ ट्याटो हान्नु मन लाग्यो अरे। खासमा मेरो प्लान हो, तर उसलाई चाहिँ अहिले हान्दिनँ भने होइन। अब हामी जाँदैछौँ ट्याटो हान्न। थाहै छैन कहाँ राम्रो हान्छ, के हुन्छ कसो हुन्छ केही थाहा छैन।
सब ट्याटो त जाम लाग्यो त। लाइन जाम अस्ति तिनजनाको लागेको थियो, तिम्रो साथीले कहाँ हो?
ए त्यही त हल्लन चोकमा हानिदिने के हुन्छ। मैले चाहिँ राम्रो छ अलिकति
त्यो होइन होइन कि यिनीहरू
लाग्दैन क्या, लाग्दैन तिम्रो के
आयो होइन भन्दा
सो गाइस हामी अब ट्याटो हान्छौँ। हामी चाहिँ लेकतिर जाँदैछौँ। अहिले हामी कहाँ आइपुग्यौँ? बिरौटा आइपुग्यौँ guys. Unexpected plan. Oh shit. Tattoo चाहिँ खासमा मलाई चाहिँ एकदम मिनिमल मिनिमल ट्याटो मनपर्छ, पर्मानेन्टवाला ट्याटो चाहिँ। त्यही भएर हामी सन र मुन कपाल ट्याटो हान्ने हो। तिमी घाम जस्तै हौ, तिमी मलाई पोल्छौ, म जुन जस्तै छु, म तिमीलाई शीतल दिन्छु।
कतिले होइन कसले नि तिमीलाई कतिले होइन? ट्याटु गाइस, ट्याटु के भएछ यहाँ? यहाँ त पुलिस केस परेछ यार। के भएको यहाँ? लफडा गरेछ। अनि पिटिदिन्थ्यो पो भन्छन्। हामी चाहिँ आयौँ ट्याटुमा। डर लाग्ने हो। ट्याटु हाउस हो, पैसा है पैसा। फिनल्यान्डको कस्तो हुन्छ पैसा बुढा? मैले देखाइ नै छैन। हामी चाहिँ ट्याटु हान्न आएको यहाँ। ओहो, मेरो बुढाको यस्तो हड्डीमा खोप्ने, हड्डीमा यस्तो हड्डी भएको मान्छेले नि शिवजीको यत्रो ट्याटु हान्छु भन्छ। त्यहाँ पछि पछि।
खै देखाउ त कस्तो हुन्छ, यहाँनिर देख्दा कस्तो लाग्यो।
ए बुढा फेरि गर्दैन, अनि ऊ एक्साइटेड भएपछि सबै जे पनि गर्छु भन्छ फेरि।
यिनीहरू त अलि अलि उसै भयो, अकवर्डै भयो होइन, ब्याट्री चाहिँ यो उस।
फाइनल चाहिँ यो भयो है। कति लाग्छ, के कसो हुन्छ?
यस्तो छ, अब मिनिमम हाम्रो
हान्ने भयो फाइनल यस्तो भयो आम।
हात तानेर
ल म यहाँ ट्याटु बनाउने भएँ।
बस्नु, म रेडी गर्छु है।
ओ my God बुढा, ल ट्याटु हान्न लाग्यो
तपाईँ भ्लग बनाउनुहुन्छ?
अलिअलि बनाऊँ कि भनेर।
तपाईँलाई केही डिफ्रेन्ट जस्तो लाग्यो भने फेरि छापौँला है। यसलाई एकचोटि सिधा चाहिँ राख्नु यत्तिकै। मैले धेरै माथि पनि लगिनँ है, किनभने यो खुम्चिने भाग राम्रो पनि होइन।
अँ धेरै माथि यहीँ हो।
सकेसम्म भयो भने यो गर्नु
है, खै देखाउ त तिमीलाई त्यति भन्छ यार। खै यही हो ट्याटु।
तपाईँले त्यही भएर मैले यस हल्का टेढो पनि बनाएको कि सिधा राम्रो हुँदैन।
अँ टेढो राम्रो हुन्छ, तर मेरो टेढो मेढो राम्रो हुन्छ मान्छे पनि।
ल सुरु गरौँ है।
ए बुढा सुई हालेर रहेछ।
ल
किनभने
है मेरो आउटलाइन सकियो त, सकिँदो रहेछ ट्याटु हान्न। सुरुमा चाहिँ अलिकति दुखेको, अनि अहिले त दुखा नि दुखेको, तर पनि यस्तै हो भन्नुभएको।
साउन्ड पनि है।
होइन, मैले अहिले मोसन लो गरेको छु नि त डटको लागि होइन, स्ट्रक एकदम पहिला 9 भोल्युममा थियो भने अहिले चाहिँ 6.5, त्यसले चाहिँ डट स्याडो दिन्छ कि छाला कोतारेको आवाज आएको हो कि त्यो।
बिस्तारै हुने।
अनि टेक्स्चर एकदम राम्रो देख्छ कि तपाईँलाई।
ए पो दुख्दो रहेछ है,
दुखे जस्तो लाग्यो तपाईँलाई झन् अहिले यसले धेरै कम दुख्ने हो।
होइन? पुरै काटे रेटी रेटी काटे जस्तै हुँदो रहेछ हो नि भगवान्। अब माथि चाहिँ डार्क गर्ने।
नगर्नु लाइट डार्क
ए
ल
फाइनली
फाइनल्ली ट्याटु कस्तो फिल भयो अरे तिम्रो?
राम्रो
यस्तो गर्नु, यहीँ राख्नु भयो हुन्छ।
रेडी फर ट्याटु। वाउ बुढा।
शिवजी देखिरहेको छु।
शिवजी पछि अब
अलिक पछाडि मैले अस्ति चाहिँ शिवजी र उसँगै बनाएको, शिवजी अनि त्यो भाइ चाहिँ माल्टाबाट आएको हो, माल्टाबाट अपोइन्टमेन्ट लिएर आएको थियो।
एकदम यस्तो हाइजिन मेन्टेन गरेर टक्क एकदम गुड। बुढा।
इन्डियनहरू आउँछन्, बुढाबुढी एउटै उनीहरूले।
बुढा कतिको डर लाग्छ? नरौ न, केही हुँदैन, नरौ नरौ।
के डर लाग्ने, म त्यत्रो हान्छु भनेर बसेको मान्छे त्यो
मेरो बुढाको चाहिँ ट्याटु यस्तो दुख्छ बुढा, यस्तो दुख्छ।
यो नमिङ क्रिम हो, अलिक कम दुख्नु पर्ने।
होइन होइन, मैले गफ हानिदिएको उसलाई। केही दुख्दैन, यति हो यति। सुरुमा चाहिँ चिसो हुन्छ, त्यसपछि त के पूर्वजन्ममा हानेको?
क्रिक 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 हुन्छ क्या। मैले ट्राई गरेको थिएँ नि, दुखेर दुखेर भागेको कि पहिला।
सिधै भन्दा
खै मेरो बुढाको ट्याटु।
अब यसो एउटा मान्छेलाई चाहिँ सूर्य चाहिँ दामी छ।
आम्मामा, हाइट।
ठिकै छ।
वाउ,
एकछिन दुईजनाको हात यसो सँगै त।
तिमीलाई कस्तो लाग्यो?
ल
उहाँको अलि माथि छ कि अलिक तल सारौँ कि ठिकै छ? ए ठिकै रहेछ क्या है।
एउटै ठाउँ त एउटै होला क्या।
हामीले यो ठिकै छ ठिकै छ।
त्यो लाइन गलत लाइनमा यहाँ भयो, ठिक छ यहीँ
हुन्छ हुन्छ। पहिला पहिला यति लामो लामो फलामको आउँथ्यो, अहिले यो कार्ट्रिजहरू एकदम सजिलो हो क्या,
ल बुढा, ए बुढा, yes you can do it, yes.
युज गर्दै आउँदै सजिलो।
बुढा के छ?
डर लागिरहेको,
केही हुँदैन, तिमी यस्तै स्ट्रङ मान्छे, हामी स्ट्रङ हुनुपर्छ बुढा, त्यस्तो नगर्नु।
शिवजी कसरी बनाउने होला है,
होइन, उसले नाटक गरेको, उसलाई केही हुँदैन।
कन्टेन्ट चाहियो भने
डर लाग्यो क्या।
डर लाग्यो my lord, केही हुँदैन।
गरे है।
हस्, यति हो बुढा, यति हो, सक्यो क्या अब, यति चिसिङ्ग भएपछि सक्यो।
अर्को जस्तो पनि हान्नु चाहिँ हान्दिनँ हो, कहिले हान्नु
अहिले वान मात्र, अब बुढेसकालमा वहाँबाट फर्केर आउने नि हामी। दुख्दो रहेछ बुढा, दुखेर रुन भएको तिमी?
यस्तो दुखे, यस्तो दुखे, म छ छ
छ्या, लास्टै नभन न,
रुने भनेको त ल हेरौँ,
अनि के भयो
निन्द्रा लाग्यो? ट्याटु हान्ने बेला दुखेर झन् कराएर निन्द्रा भाग्ला भनेर त तिमीलाई त झन् निन्द्रा पो लाग्छ बुढा।
भित्र के हो घाउहरू के हो कोठी पो रहेछ क्या।
ए
के रहेछ?
बल्ल मोइस्चराइजर लाउनु पर्छ है, मोइस्चराइजर लाउनु है।
ए अँ
मोइस्चराइजर के हुन्छ, यो घाउै हो, पाप्रा आउँछ अनि कक्रको हुँदाखेरि चाहिँ धेरै कक्रको हुन्छ, त्यही भएर हामीले स्किनलाई मोइस्चर गर्नुपर्छ है। त्यसको लागि थोरै थोरै लाउने, छोपेर हिँड्ने, अनि त्यसपछि पाप्रा निक्लिन्छ, हल्का लाइट हुन्छ पाप्रा निक्लेपछि। त्यो चाहिँ प्रोसेस हो, त्यो प्रोसेस पार भएपछि बल्ल सन्चो भयो ट्याटु है। अनि आफूले पनि नछुने, फोहोर पानी नपार्ने, धुलो धुवाबाट जोगाउने।
के रहर हो यस्तो यो होइन, उमेरमा रहर लगाएको के रहर हो बुढा तिम्रो?
अब मेरो रहर त अब हुन्छ नि, कति हान्छु मैले।
किन हान्ने हो र धेरै? ल है, यहाँ फोटोसुट भइरह ट्याटुको। मेरो बुढा मक्ख छ। वा अँ हैट,
अब
मैले फोन गरेँ
यो त हेर बुढा।
कता हो खै? ल
अब यहाँ पैसा तिर्नुपर्ने हुन्छ के जाम हो, पैसा दिनु पर्दैन? यहाँ शिवजीको छैन दाइ,
यो खाली ठाउँमा हामीले शिवजी पनि बनाएर राखेको छ होला हामीले धेरै नै।
ट्याटु बनाएको छु यहाँ है गाइस, ठ्याक्क हलनचोकको साइडमा टक्क लाएर। बुढा यो जाठा बुढा, मैले तिरेँ पैसा, जाऊ उता।
ल अनि तिमीले तिर्छौ भने होइन?
कस्तो अन्त मेरो बुढा जानु मलाई पैसा दिएर आउँछ। के अरे तिमीलाई के चाहियो फेरि भन न यहाँ भिडियोमा।
पक्क हुने कुरा के
के गर्दा
हेर्दाखेरि टक्क टक्क हुने कुरा के।
मेरो बुढाले भात खाने बहाना यसरी पार्छ, उसलाई चिया
ए यो यो यो
दाल मोटै हेर्छ यो बुढाले फेरि।
नवरत्न यो होइन हामीले लाने अरे, टक्क हुने होला।
तिमीले भ्याउ है, म नराख्ने गरिराख।
ल ल ल जाऊँ ल, यति आज नै सिधाइदिन्छु कुनै भात खाऊँ न, भात खाएपछि मैले खानु ल, नखाउन्जेल खान्न।
भात छ यार घरमा।